व्यवस्थापन पक्षको वास्तवमा कहीँ न कहीँ निकै ठुलो कमजोरी छ। त्यही कमजोरीकै कारणले वास्तवमा पहिलो दिनमै हामीलाई चाहिँ झोला झोलामा चाहिँ विधान राखेर वास्तवमा चाहिँ व्यापक रूपमा छलफल गरेर अगाडि बढाइनु पर्थ्यो।
भित्र सङ्घीय संरचना कार्यकर्ता 30 लाख कङ्ग्रेस छन्, क्रियाशील सदस्य चाहियो, त्यो संरचना पदाधिकारीको आकार बढ्नु पर्यो, त्यो विषय नै चलिया छ।
बेला बेलामा बस्ने ठ्याक्क विधानअनुसार टाइम टाइममा बसेको भए यति धेरै कुराहरू आउँदैन थियो होला। एकैचोटि धेरै विषयहरू आउने भएको हुनाले यो यति धेरै लम्बे चौडाइ भएको हुनसक्छ।
नेपाली काङ्ग्रेसको विधान जुन अहिले यहाँ प्रस्तुत हुनुपर्थ्यो त्यो विधान अहिलेसम्म महासमितिको हातमा परेको छैन र महासमितिका साथीहरू र जिल्ला सभापतिहरू र सबैजनाको माग के हो भने पहिले विधान हाम्रा हातमा मस्यौदा आयो भने त्यो विधानमाथि चाहिँ छलफल गरौँ।
अलिक दूरदर्शिता, सक्षमता र यो गुटगत शैलीले पनि केही असर पुर्याएको हुनसक्छ तलसम्म।
विधानको पुरै कम्प्लिट गरेर विधानलाई पुरै एउटा प्रारूप दिएर अनि महासमितिको बैठक बोलाए राम्रो हुन्थ्यो।
दुई तिहाईले यो अहिले यस्तो अवस्था महासमितिको दुई तिहाई बिना विधान पास हुँदैन। अहिले प्रस्तुत भएका कुनै पनि प्रस्तावहरू पास हुँदैन। दुई तिहाई अनिवार्य रूपमा चाहिन्छ।